अब यो देशमा अहिले पछिल्लो घटनाक्रम हेर्ने भने जुन हामीले चाहिँ यो दङ्गा फसाद देखेका छौँ, एकदमै अप्रिय घटना। र हामीले अब देशमा चाहिँ शान्ति देश सबैजनाले चाहिँ यो संसारभरि हेरिरहेको होइन, संसारको चुचुरो भन्ने देश सगरमाथा एभरेस्ट भन्ने देशमा चाहिँ के भइरहेछ भन्ने कुरा पनि अहिले चाहिँ सोच्ने विषय आइरहेको छ। हामी भारतमा हेर्थ्यौँ यस्ता द्वन्द्वहरू होइन, यता चाहिँ पाकिस्तानमा, बङ्गलादेशमा, बर्मामा चाहिँ यता हिन्दूहरूलाई लखटेर चाहिँ धेरै पहिला चाहिँ राजा महेन्द्रले चाहिँ त्यहाँ बर्माका हिन्दूहरूलाई नेपाल ल्याएका पनि हामीले देखेका छौँ होइन। यसरी नै अहिले रोहिङ्ग्या मुसलमानहरू पनि नेपाल आएको देखेका छौँ। नेपालले शरण दिएको छ। अब भुटनिजहरूलाई त्यहाँबाट देश निकाला गरियो, इन्डियाले राख्न दिएन, त्यसपछि नेपालले चाहिँ शरण दिएको छ र नेपालले हरेक मान्छेलाई शरण दिएको देखिन्छ होइन। कति बिहारका मान्छेहरू नेपाल आएर बसेका छन्, उनीहरूलाई पनि शरण दिएको छ होइन। तर यस्तो चाहिँ एउटा शरण दिनु एक ठाउँमा छ, तर त्यसलाई ब्याकग्राउन्ड बनाएर, मोहरा बनाएर पछाडिबाट चाहिँ एउटा शक्तिले जुन प्रकारले चाहिँ हत्या भयो साना साना बालबालिकाहरू, उनीहरू अब कतिले भन्छन् हिन्दू भन्छन्, कतिले के भन्छन्, कसो भन्छन्, वास्तवमा उनीहरू नेपाली थिए, बच्चा थिए, जेन्जी थिए अहिलेको भाषाअनुसार। उनीहरूको चाहिँ हत्या भएको छ र उनीहरू खाउँ खाउँ लाग्दो उमेर थियो, उनीहरूको सपना थियो, उनीहरूको देशप्रति, समाजप्रति, परिवारप्रति, आफ्नो क्यारियरप्रति केही गर्छु भन्ने युवाहरूलाई, उनीहरूलाई त्यो भुमरीमा, त्यो दङ्गाको भुमरीमा कसले हाले त? कसरी उनीहरू त्यसरी उच्छृङ्खल भए? कसरी उच्छृङ्खल बनाइयो? किन चाहिँ त्यो चाहिँ घटनाक्रममा चाहिँ उनीहरूले त्यसरी ज्यान जानु पर्यो, ज्यान गयो भन्ने विषय चाहिँ गम्भीर विषय छ। र यो चाहिँ सरकारले अहिले छानबिन समिति गठन गरेको छ। यो छानबिन कुराबाट सत्य तथ्य कुरा आउन बाँकी छ। अब यो सरकारले ल्याउँछ नै होइन। यसै हिसाबले हेर्नु भने देश अहिले चाहिँ काहीँ न काहीँ चाहिँ यो माओवादी द्वन्द्व 10 वर्ष भयो, अब फेरि अर्को द्वन्द्व चाहिँ सिर्जना हुने हो कि भनी चाहिँ त्रास छ। अब यो देश त शान्तिको देश भनिन्छ होइन, अनि त्यसरी अब हेर्दाखेरि चाहिँ अब द्वन्द्वमै यो देशलाई लग्ने, अस्थिरता बनाउने, राजनीतिक अस्थिरता बनाउने, व्यवस्थालाई प्रति नै धावा बोल्ने, सरकारप्रति धावा बोल्ने र यसरी हेर्दाखेरि चाहिँ द्वन्द्वको बिउ रोपिदिने होइन, र त्यो द्वन्द्वले चाहिँ आफ्नो फाइदा लिने चाहिँ भएको छ। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी जुनसुकै जातको, जुनसुकै धर्मको, जुनसुकै त्यो विभाजन गर्ने होइन कि हामी नेपालीहरू हौँ होइन। हामी अब कुनै पनि सिस्टम वा कुनै पनि धर्म ईश्वरलाई मान्ने पद्धति सिद्धान्त छन्, केही अप्ठ्यारा छन् भने त्यसलाई हामीले सुधार्नुपर्छ, सबै धर्मले चाहिँ सुधार्नुपर्छ होइन। यो ठुलो, यो सानो, यो ऊ, यो फलानो, यो योबाट आयो, यो त्यहाँबाट आयो भन्ने भने त त्यो द्वन्द्व मात्र हुन्छ र द्वन्द्वले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यसकारण चाहिँ यसरी हेर्ने हो भने हाम्रा नेपालीहरू जसले चाहिँ आस्थागत रूपमा हिन्दू धर्ममा मानेका हाम्रा 50 लाखभन्दा बढी मानिसहरू मुस्लिम कन्ट्रीहरूमा चाहिँ काम गर्नुहुन्छ। त्यहाँबाट चाहिँ उहाँहरूले आफ्नो रगत र पसिना बगाएर यो देशलाई रिमिट्यान्स पठाउनु भएको छ भन्दाखेरि यहाँ अलिकति एउटा पक्षले चाहिँ जुरुक्क उचालिदिने र उहाँहरूलाई 50 लाख मान्छेलाई असर पर्छ पर्दैन यो कुरा चाहिँ, किनकि उनीहरू त त्यही मुस्लिम समुदायको घरमा, कम्पनीमा, अफिसमा ड्राइभर भएर किचनमा काम गरिरहेका छन् त। उनीहरू त आस्थागत रूपमा त उहाँहरू त हिन्दू नै हुनुहुन्छ र त्यहाँ चाहिँ हिन्दू र मुस्लिम कति मिलेर बसेका छन्। मालिक मुस्लिम छ, हिन्दू यहाँ चाहिँ कर्मचारी छन्। कस्तो चाहिँ मेलमिलापले हेर्नुहोस्, त्यो मुस्लिम कन्ट्री हो हेर्नुहोस् है, तर सबै प्रकारले चाहिँ उनीहरू मिलेर बसेका छन्। तर हाम्रो देश चाहिँ धर्मनिरपेक्षता र उनीहरू सापेक्ष चाहिँ भन्न चाहनेहरूले चाहिँ उग्रता चाहिँ उग्र हुँदाखेरि के हुन्छ भने यस्तो प्रकार भन्छ। र अब यहाँ चाहिँ विभिन्न खेलहरू खेलिएको छ होइन, र यसलाई चाहिँ सरकारले एकदमै सूक्ष्ममा गएर चाहिँ अध्ययन गरेर चाहिँ यथार्थ ल्यायो भने चाहिँ अनि यो नहुन दिनलाई विभिन्न कसरत सरकारले गर्नुपर्छ, कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ।
विश्वासजी, तपाईँले मुस्लिम र हिन्दू दुई धर्म सम्प्रदाय बीचको द्वन्द्वलाई इङ्गित गर्नुभयो कि यो अर्गानिक रूपमा मुस्लिम र हिन्दू धर्म बीचकै लडाइँ हो त?
हजुर, होइन, यो होइन, यो परिचय हो।
कि यो कहीँबाट परिचालित र उचालिएको यस्तो उत्तेजित यस्तो त होइन कतै?
होइन, सरकारले अब यो अहिले चाहिँ यो नाम लिएर चाहिँ कुनै पनि चाहिँ अन्तर्वार्ता नलिनलाई भनिएको छ, किन यसले झन् द्वन्द्व उत्पन्न सिर्जना गराउन सक्छ, जसले अझै समुदायलाई आकर्षित गराउन सक्छ, अझै मानिस चाहिँ अझै त्यो एकप्रति चाहिँ वितृष्णाको चाहिँ शब्दहरू चाहिँ उकल्न सक्छन्, जसले गरेर चाहिँ के हुन्छ भने त्यही भएको मानिसहरूलाई चाहिँ अझै चाहिँ द्वन्द्व गरेर सरकारले सम्हाल्न सक्दैन जस्तो पनि लाग्छ, होइन? किन त्यहाँ देख्यो नि त सम्हाल्नै नसकेको अवस्था देखेको छ। त्यस कारण चाहिँ हामी
मैले अलिकति रोकेँ तपाईँलाई, नाम नलिनुहोस् भने पनि उत्तेजित हुन्छ, मान्छेहरू झन् उचालिन्छ।
हुन त भएको छ।
जे जे भने पनि जे सूचनाहरू आएको छ यथार्थ कुराको बारेमा त हामी छलफल त गर्नै पर्यो।
होइन, यथार्थ कुरा गर्नु
कतिपयले भनेका छन् मुस्लिमहरूलाई आइएसआईले चलाइरहेको छ, पाकिस्तानले चलाइरहेको छ। फेरि कतिपयले भन्छन् हिन्दूहरूलाई आरएसएसले चलाइरहेको छ, भारतले चलाइरहेको छ। यो भारत, पाकिस्तान, आरएसएस, आइएसआई को यो भुमरीमा हामी नेपालीहरू किन पर्दैछौँ? तातो गोली किन खानु पर्दैछ नेपाली बालबच्चाहरूले?
त्यही त। अब यहाँ चाहिँ अघि नै भन्ने मैले चाहिँ द्वन्द्व सिर्जना गर्ने, दङ्गा सिर्जना गरिदिने र फाइदा लिने त्यो एउटा बाटो देखिएको छ। अब नेपालीहरू कसैले हिन्दू माने, मुसलमान माने, क्रिस्चियन माने, बुद्धिस्ट माने पनि आफै स्वचालित र समाजसँग भिजेर रहनु विकल्प छैन, होइन? एकले अर्कोलाई मारेर हामीले के पाउँछौँ र, होइन? अब चारजना बितिसक्नु भएको छ, चारजनाले के पाए त? परिवारले कति पीडा छ, रोइरहेछन् भनेको त यहाँ त मुसलमानलाई पनि पीडा छ, त्यो देख्न सकिरहेको छैनन्, ओहो बच्चाहरू मरे। यता हिन्दूहरूले पनि जसले चाहिँ अहिले चाहिँ आगजनी गर्यो, त्यसपछि त्यसमा चाहिँ प्रहरीले गोली चलायो भनेको छ, होइन? अब त्यसमा पनि त अब उहाँहरू पनि रोइरहनु भएको छ, कराइरहनु भएको छ, होइन? आँसु त बगिरहेको छ। सबभन्दा पीडा कसलाई भयो त भन्दाखेरि पीडित पक्षलाई भयो त्यो, जसको चाहिँ परिवारका 22 वर्षका 23 वर्षका बच्चाहरू मरे, सबभन्दा ठुलो पीडा त्यो भयो।
हो त, हो त।
त्यसकारण चाहिँ हामीले चाहिँ जसले जुन समूहले उस्काउँदैछ भने हामीले चाहिँ आफ्नो अभिभावकले चाहिँ भूमिका खेल्नुपर्ने रहेछ। अभिभावकले चाहिँ तिमीले कुनै पनि धर्मको नाउँमा हुलदुङ्गा जान्छ भने नजाऊ, तपाईँ कुनै पनि जातको उसमा केही हुँदैछ भने आफ्नो बच्चालाई नपठाउने। अनि त्यसमा चाहिँ सबभन्दा चाहिँ तपाईँ जेनजीमा हेर्नुहोस्, तपाईँको यो आन्दोलन सबै युवाहरू चाहिँ 22 वर्षका, 23 वर्षका, 17 वर्षका, 16 वर्षका तातो रगत भएका चाहिँ युवाहरूलाई चाहिँ उमालिदिएको छ, होइन?
तातो रगत।
त्यो भरिदिएको छ। त्यस कारण चाहिँ हामी अभिभावकहरूले चाहिँ यस्तो द्वन्द्वमा चाहिँ ढुङ्गा हान्नलाई, टायर बाल्नलाई, आन्दोलन गर्न पठाउने होइन। हो, देशमा सङ्कट पर्यो भने हाम्रो त देश जोगाउन पो गर्ने हो त। अब अरू कुरो चाहिँ आन्तरिक कुरो त सरकारले गर्छ नि, होइन? त्यस कारण यो समुदायमा दसवटै धर्मको समुदाय लड्ने वातावरण सिर्जना गर्नु हुँदैन र यसको लागि चाहिँ अभिभावकले चाहिँ सबैभन्दा बढी चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ र अभिभावकले यो गरिदिनु भयो भने धेरै नै राम्रो हुन्छ।
तपाईँले कस्तो संवेदनशील कुरा गर्नुभयो भने यो साना साना बालबालिकाहरू होइन, युवा भएमा छन्, तातो रगत छ, जोस छ, ऊर्जाले भरिएका छन्, तर त्यो ऊर्जालाई, त्यो जोसलाई एउटा ठिक बाटोतिर मोड्ने कुनै त्यस्तो एउटा त्यो मेन्टरको खाँचो परिरहेको होला सायद। के वास्तविक समस्या हाम्रो समाजको के हो? के साँच्चै समस्या भएर यी सङ्घर्षहरू, यी द्वन्द्वहरू, यी आन्दोलनहरू भइरहेका छन् कि हाम्रो समाज चाहिँ यो द्वन्द्वको लतमा, सङ्घर्षको लतमा, आन्दोलनको लतमा त फस्दै छैन कतै?
अनि यो विशेष गरेर चाहिँ यो विकासमुख देशहरूमा चाहिँ यस्तो कुराहरू भइरहँदो रहेछ, होइन? अब तपाईँको धनी देशमा के को लागि आन्दोलन गर्ने, होइन? तपाईँको चाहिँ अब अमेरिका हेर्नुहोस् न, उसले त डिबी भरेर सारा संसारको मानिसहरूलाई चाहिँ जम्मा गर्छ। त्यहाँ कस्ता कस्ता मान्छे हुन्छन्, सबै धर्मका, सबै जातिका, सबै वर्णका, होइन? कालो सेतो, होइन? हरेक प्रकारका मानिसहरू र विभिन्न चाहिँ उसबाट चाहिँ उनीहरूले डिबी भरेर चाहिँ अमेरिका ल्याउँछन्। त्यहाँ त के चाहिँ समस्या आएको छ भने अमेरिकामा सबै क्रिस्चियन, अनिखेर चाहिँ खालि चाहिँ क्रिस्चियनहरू जम्मा हुने र त्यसपछि केही पनि नगर्ने।
अनि सरकारले चाहिँ अब के गर्ने त यसको लागि भन्दाखेरि यो क्रिस्चियन क्रिस्चियन मात्र जम्मा भयो भने त यो त देश विकास नहुने रहेछ भनेर त्यहाँको चाहिँ त्यो सरकारले सोच के गर्यो भने ओहो, त्यसो सारा संसारभरिको मान्छेले आएर डिबी पढाएर हुन्छ कि विभिन्न चाहिँ सेलिब्रेटीहरूलाई लगेर हुन्छ कि विभिन्न प्रकारका मान्छे सारा संसारका मान्छेहरू अमेरिका छन् र अमेरिका देश विकास भएको छ। अब तपाईँले हेर्नु भने एउटै प्रकारको चाहिँ हामीले खेतमा एउटै प्रकारको रुख वा एउटै प्रकारको फुल, एउटै फुल भयो भने के हुन्छ त्यहाँ? कागै काग भयो भने के हुन्छ तपाईँको? अरू चराचुरुङ्गी भएन भने त्यो कागले चाहिँ मर्छ त्यत्तिकै, होइन?
हजुर,
एउटै रुख है, रुख एउटै जङ्गलमा एउटै रुखै मात्र एउटै प्रकारको रुख भयो भने के हुन्छ? त्यो समाप्त हुन्छ। त्यसकारण चाहिँ के हो भन्दाखेरि देशमा समुदायमा चाहिँ विभिन्न प्रकारको मानिसहरू, विभिन्न जातका मानिसहरू, विभिन्न धर्मका मानिसहरू, विभिन्न विचारका मानिसहरू, देशलाई माया गर्ने मानिसहरू चाहियो हो त्यो हामीलाई चाहिँ, होइन? जस्तो अमेरिकाले चाहिँ अर्काको नागरिकलाई उता लगेर आफ्नो नागरिक बनाउँछ, होइन? अब हाम्रो देश सानो देश छ, हामीसँग अमेरिका जस्तो ठुलो ल्यान्ड पनि छैन, त्यस्तो ठुलो क्यापेसिटी हामीसँग पनि छैन, त्यत्रो अर्थतन्त्र पनि छैन, रोजगारी हामीले यहाँभित्र पनि दिन सकेको छैनौँ भनेपछि तर पनि नेपालले पनि केही न केही सिके। जस्तै अघि नै मैले सुरुमा भने उनीहरूले चाहिँ नेपालले चाहिँ भोटनीहरूलाई शरण दिएको छ, राख्न नसके पनि। अब बर्माका चाहिँ मुसलमानहरूलाई गरेको छ र महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा चाहिँ हिन्दूहरूलाई ल्याएको छ बर्माबाट, होइन? लगायतका अरू अब यहाँ तपाईँको चाहिँ तिब्बतका चाहिँ शरणार्थीहरूलाई पनि शरण दिएका छ, होइन? लगायतका नेपालले त केही न केही त भूमिका गरेको देखिन्छ नि त। त्यसकारण चाहिँ विकासको एउटा यो मोडालिटी पनि हामीले सरकारको नीतिमा देखिन पर्दछ। अब रोजगारी जस्तै युवाहरूले रोजगारी घन्टाको हामीले चाहिँ ल 100 200 रुपियाँ चाहिँ कमाउने खोइ त सिस्टम, त्यो सिस्टम चाहिँ सरकारले चाहिँ बनाइदियो भने, होइन? त्यसरी नै हामीले चाहिँ अर्थतन्त्रतिर चाहिँ हामीले ध्यान दियौँ भने यस्तो द्वन्द्व यस्तो जात किन? अब चाइनामा हेर्नुहोस् न, टेक्नोलोजीमा एकदम फरवर्ड छ, उनीहरूलाई यस्तो आन्दोलनमा चाहिँ हुँदा पनि हुँदैन, गर्दा पनि गर्दैन, उनीहरू चाहिँ आफ्नै प्रकारको छ। त्यस कारण चाहिँ हामी चाहिँ के छ भने जातको नाउँमा धर्मको नाउँमा हाम्रो युवाहरूलाई त्यतातिर हाम्रो चाहिँ तालिम दिइरहेका छन्, प्रशिक्षण दिइरहेका छन्। भनेपछि यसले चाहिँ के गर्छ भने अब सरकारले चाहिँ यो नयाँ नयाँ चाहिँ चिजहरूमा चाहिँ हाम्रा युवाहरूलाई लगाउनु पर्ने हुन्छ। जस्तै एआईमा हुनसक्छ, टेक्नोलोजीमा हुनसक्छ, वा चाहिँ अर्थतन्त्रमा हुनसक्छ, रोजगारीमा।
व्यस्त हुनु पर्यो।
अनि हो त्यो सरकारले नीति ल्याउनु पर्यो, होइन? नत्र भने त अलिकति त तपाईँलाई चाहिँ केही रुपियाँ दियो, केही चाहिँ खल्तीमा हालिदियो, केही चाहिँ खाना दियो र तिमीहरू चाहिँ ल यसको लागि तिमी लड्नुपर्छ भनेर चाहिँ उस्काइदिने, अनि युवाहरू चाहिँ आउने र अनि युवाहरू मर्ने मार्ने, त्यो त भयानक खेल हो। र त्यसकारण चाहिँ सरकारले नै यो नीति बनाउनु पर्ने हुन्छ र सरकारले चाहिँ कसरी चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने, कसरी चाहिँ ती युवाहरूको चाहिँ मनमा चाहिँ सकारात्मक कुरा हालिदिनु पर्यो। अहिले त्यो सामाजिक सञ्जाल हेऱ्यो भने एउटा पक्षले अर्को पक्षलाई गाली गरेको छ, उकलेको छ, सुन्ने तपाईँको सुन्ने शब्दहरू त्यहाँ मुख छाडेको छ, यसलाई यसले गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, होइन? त्यो सुन्दा पनि यस्तो चाहिँ तपाईँको चाहिँ मन अशान्ति हुन्छ कि जीवन चाहिँ तितो बनाइदिन्छ त्यो हेर्दा पनि, हेर्न पनि मन लाग्दैन। त्यसकारण चाहिँ योबाट सरकारले एउटा चाहिँ के पाठ सिक्नुपर्छ र बालेन सरकारले एउटा नयाँ प्रकारको नीति सरकारले तुरुन्त चाहिँ ल्याउनु पर्ने हुन्छ, युवा लक्षित चाहिँ ल्याउनु पर्ने हुन्छ। जेएनजी विशेष गरेर यो सरकार चाहिँ यो चाहिँ रासपाको पार्टीले नै सुरुमा के भन्छ भने हामीले यो जेएनजीको आन्दोलनको अपनत्व लिन्छु भनेको कारणले पनि जेएनजी युवाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब जेएनजी युवाहरू मर्ने होइन कि यो देशको लागि बाँच्नुपर्ने हुन्छ, यो देशको लागि केही गर्नुपर्ने हुन्छ, पसिना बगाउनु पर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ अब मर्नको लागि होइन कि देशको लागि बाँच्नको लागि, होइन, समाजको लागि, आफ्नो परिवारको लागि, होइन, यस्तो चाहिँ काम सरकारले तुरुन्त ल्याउनु पर्ने हुन्छ। र सरकारले यो चाहिँ ढिलो गर्यो भने, यो गर्यो भने अझै चाहिँ यो द्वन्द्व भड्काउने, अब कुन प्रकारले चाहिँ भड्काउन सकिन्छ, कुन प्रकारले चाहिँ बारुद हाल्न सकिन्छ भनेर चाहिँ उनीहरूले लुज त्यो होलहरू उनीहरूले खोजेको पनि महसुस हुन्छ। उनीहरूले अझै चाहिँ अर्को तहमा चाहिँ अर्को चाहिँ प्रकारले लग्न सकिन्छ कि भन्ने उनीहरूको प्लान पनि हुनसक्छ। त्यस कारण चाहिँ सरकारले अब चाँडोभन्दा चाँडो एउटा नीति ल्याउनुपर्छ र सबभन्दा ठुलो चाहिँ सरकारले मात्रै भ्याउँदैन, अभिभावकले आफ्नो बच्चा कहाँ जाँदैछ, आफ्नो बच्चा त्यहाँ चाहिँ कहीँ द्वन्द्व भइरहेछ, कहीँ चाहिँ हुलदङ्गा भइरहेछ, कहीँ के छ भने काहीँ धार्मिक काममा पनि ठुल्ठुलो भिड, उस्काउने भिड छन् पनि एकदम अभिभावकले आफ्नो बच्चालाई डन्डा लगाएर हुन्छ कि फकाएर हुन्छ कि माया गरेर हुन्छ कि कसरी हुन्छ चाहिँ आफ्नो बच्चा आफैले राख्नुपर्छ, नत्र भने चाहिँ आँसु झार्छन्। अनि किनकि उनीहरूको आफ्नो बच्चा होइन, अर्काको बच्चा हो, जे गर्दा नि भन्छ, गोली ठोक्दा नि भयो, यो गर्दा नि भयो, उनीहरूलाई माया आउँदैन। अनि चाहिँ अन्तमा त अभिभावक बाबुआमाले चाहिँ आँसुको आहालमा डुब्नुपर्ने अवस्था हुन्छ।
हजुर, यो समस्या त फेरि अहिलेको मात्रै नयाँ समस्या त होइन।
होइन होइन।
यो समस्याहरू वर्षौँदेखि हाम्रो सन्दर्भमा चलिरहेको छ।
हो।
यो समस्याको समाधान गर्ने एउटा हुटहुटी लिएर यो नयाँ सरकार पनि आयो।
हो।
तर अब यति छिटै परिणाम खोज्नु त हतार हुन सक्छ विश्वासजी, तर किन यो सरकारले पनि आशा देखाउन सकेन, आशा जगाउन सकेन?
सक्छ। हो। होइन सर, अब सरकारले सरकारले
हेर्नुहोस् त, युवाहरू आत्मदाह गरिरहेका छन्, युवाहरू फेरि पनि पुलिसको तातो गोली खाएर मृत्युवरण गरिरहेका छन्।
हो। हो।
यो त दुर्भाग्यपूर्ण भएन?
हो, सरकारले चाहिँ जो सरकार नेतृत्व गर्नुहुन्छ बालेनजी, रवि, विशेष गरेर दुईजना नेता हुनुहुन्छ, उहाँहरूले एकदमै चाहिँ बसेर आत्म समीक्षा गर्नुपर्ने अवस्था आएको छ। ओहो, यो प्रकारले त नहुने रहेछ होइन, कतिवटा स्पिड हुँदाखेरि त्यो चाहिँ गाडी रोक्नुपर्ने अवस्था देखिएको छ। र उहाँहरूले अब यो युवाहरूले जुन प्रकारको अहिले चाहिँ घटना परिघटना तपाईँले आत्महत्या लागेका छन्, ती सबै के के कारणले हो भन्दाखेरि चाहिँ गरिबीको कारणले हो। सरकारले विशेष गरेर चाहिँ मेरो चाहिँ एउटा चाहिँ आग्रह के छ भने जो जेनजीहरू छन् उनीहरूलाई चाहिँ सरकारले केही योजनाहरू चाहिँ ल्याउनु पर्ने, तत्काल नै ल्याउनु पर्ने देखिन्छ। उनीहरूको पढाइको लागि सरकारले सहुलियत दिने हो कि वा सरकारले लगानी गर्ने हो कि, जो चाहिँ पढाइसकेकाहरूलाई चाहिँ म के रोजगारी गर्छु भन्दाखेरि उनीहरूलाई रोजगारी दिने हो कि वा विदेशै गएर म चाहिँ गर्छु अनि त्यस उनीहरूलाई सहायता गर्ने हो कि वा यहाँ चाहिँ कल कारखाना खोलेर हुनसक्छ, कसरी चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ, वा कृषिको क्षेत्रमा हेर्ने हो भने कृषिमा त तुरन्तै चाहिँ हामीले चाहिँ काम गर्न सक्यो नि त, सरकारको एउटा नीति आयो भने त होइन। सरकारले नै काम त गर्ने होइन, जनताले काम गर्ने हो। सरकारले चाहिँ एकपल्ट ल यो प्रकारको नीति चाहिँ ल्याउँ भनेर सरकार ल्याइदिनु बित्तिकै के हुन्छ भने जनता चाहिँ ल फाइदा देख्ने बित्तिकै जनताले हो त्यहीँतिर लाग्छन्। र त्यसकारण चाहिँ सरकारको नीति धेरै नै महत्त्वपूर्ण छ र सरकारले सबै थोक गर्छ भन्ने होइन, तर सबै थोक गर्नुपर्ने पनि आवश्यक हुन्छ। त्यसकारण चाहिँ यो प्रकारले चाहिँ सरकारले चाहिँ सोच्नुपर्ने हुन्छ र युवाहरूले पनि अब यो सरकारलाई चाहिँ साथ सहयोग लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ।
हजुर विश्वासजी, धन्यवाद यो गहन विश्लेषण र तपाईँको महत्त्वपूर्ण विचारको लागि। अन्त्यमा सरकार, जनसमुदाय र विशेष गरेर द्वन्द्वरत मधेसी, मुस्लिम र हिन्दू समुदाय र तमाम युवाहरूलाई यहाँको सन्देश के छ?
अब हामी यो देशलाई द्वन्द्वको चाहिँ उसमा नलगौँ, भमरीमा नगरौँ होइन। र सरकारले पनि विचार गरिरहेको छ, सरकारले पनि अब काम गरिरहेको छ भने हामी समुदायहरू जो जो हुनुहुन्छ समुदायले पनि विचार गर्नुपर्ने हुन्छ। किनकि कुनै धर्म चाहिँ 4000 चाहिँ वर्षदेखि चाहिँ चलिआएको छ होइन। मानिसहरू त 100 वर्ष बाँच्छन्, 4000 वर्षदेखि चाहिँ बाँचिरहेको धर्म अहिलेसम्म चाहिँ नाश भएको छैन, सङ्कटमा छैन। अनि यहाँको चाहिँ केही मानिसहरू चाहिँ हाम्रो धर्म सङ्कटमा पर्यो भनेर चाहिँ उफ्रिरहेको देखिन्छ। 4000 पुरानो धर्म होइन त्यही त्यो छ। त्यसकारण चाहिँ धर्म निरन्तर रूपमा सानो साइजमा होला, ठुलो साइजमा होला, आफ्नो त्यो व्यक्तिले आफ्नो छान्ने मान्ने गर्ने अधिकार छँदैछ र त्यसमा चाहिँ हामीले लडाइँ गर्नु पनि आवश्यक देखिन्न। त्यस कारण धर्म आफ्नो ठाउँमा छ होइन, जाति आफ्नो ठाउँमा छ, ईश्वर आफ्नो ठाउँमा छ। किनकि बरु ईश्वरहरू चाहिँ बरु चुपचाप बसिरहेको देखिन्छ, मान्छेहरू चाहिँ उफ्रिरहेको देखिन्छ। त्यसकारण चाहिँ यो हामीले विचार गर्दै र समस्त रूपमा चाहिँ मानिसहरूले चाहिँ आफ्नो मनमा हृदयमा यो कुरा राख्नुहोला र आफ्ना बालबालिकाहरूलाई चाहिँ ख्याल गर्नुहोला चाहिँ। र देशमा चाहिँ केही सङ्केतहरू देखिएको छ, यो सरकारले केही गर्छ जस्तो पनि महसुस भइरहेको छ। र यो सरकार 5 वर्षसम्म हामीले काम गर्न दिउँ। स्थिर सरकार छ, कसैले हल्लाउन यो सरकारलाई सक्दैन होइन, उनीहरूको आन्तरिक द्वन्द्व नभइकन होइन, यदि पार्टीमा आन्तरिक द्वन्द्व भयो, केही भयो भने आफ्नो ठाउँमा छ, नत्र भने यो सरकार कुनै पनि विपक्षी दलहरूले, ठुला नेताहरूले पनि यो सरकारको केही हल्लाउन सक्ने अवस्था हामी देखिन्न। त्यति शक्तिशाली सरकार रहेको छ। यो सरकारले चाहिँ बरु चाँडोभन्दा चाँडो द्रुत गतिमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। उनीहरू सरकारलाई अब चाहिँ 18 घन्टा, 19 घन्टा, 24 घन्टा चाहिँ काम गर्नुपर्ने देखिएको छ। कर्मचारीहरूले त्यही प्रकारले निर्देशन गर्नुपर्ने देखिन्छ। त्यसरी नै सरकारले चाहिँ नीति र नियमहरू चाहिँ ल्याउनु पर्ने देखिन्छ, जनता केन्द्रित ल्याउनु पर्ने देखिन्छ, देश केन्द्रित राख्नु चाहिँ गर्नुपर्ने हुन्छ। र यही कुरा चाहिँ हामीले गऱ्यौँ भने हाम्रो देश शान्ति, सुन्दर, विशाल हुनेछ।
हस्, धन्यवाद यहाँलाई। हामी पुनः अर्को विषय वस्तुमा चर्चा परिचर्चा गर्न छिट्टै फेरि हाम्रा दर्शकवृन्द सामु उपस्थित हुनेछौँ।
हस् हस्।
नमस्कार।